नमस्कार, म Albert Gurung, Citizen Action Party सिक्किमको प्रवक्ता र यो भिडियो सन्देश लिएर फेरि पनि सिक्किमे जनता समक्ष उपस्थित भएको छु। र विशेष आजको भिडियोमा सिक्किमे जनतालाई र सिक्किम सरकारलाई केही महत्त्वपूर्ण विषयहरूमा हामी अवगत गराउन चाहन्छौँ। केही दिन अघि मात्र सिटिजन एक्सन पार्टी सिक्किमको एउटा टोलीले पत्रकार सम्मेलन राखेर हामीले जनाएका थियौँ, हामीले भनेका थियौँ कि वर्तमान एसकेएम पार्टीको नेतृत्वको सरकार, वर्तमान सरकार दिवालिया भएको छ, ब्याङ्क करप्ट भएको छ र उहाँकोमा सरकार चलाउनुको निम्ति, सरकार सुचारू रूपमा चलाउनुको निम्ति अनि जनतालाई चाहिएको सेवा सुविधा दिनुको निम्ति सरकारकोमा पर्याप्त मात्रामा बजेट नभएको हामीले पुष्टि गरेका थियौँ। र यो कसरी पुष्टि गर्यौँ भन्दाखेरि 2026-27 को वित्तीय वर्ष 2026-27 को निम्ति अहिलेसम्म पनि एसकेएम सरकारले बजेट पास गर्नु सकेको छैन। यो ठुलो चिन्ताको विषय हो। र यसैमा हामीले जानकारी पाए अनुसार हामीलाई सम्बन्धित व्यक्तिहरूले, सम्बन्धित निकायका मानिसहरूले हामीलाई यो विषयमा बोलिदिनु भनेकोले गर्दाखेरि यो भिडियोमा विशेष हामी टुरिज्म विभागलाई सम्बोधन गर्न चाहन्छौँ, टुरिज्म विभागको कानमा यो कुरा पुर्याउन चाहन्छौँ। सिक्किममा अहिले अड इभनको रेस्ट्रिक्सनले गर्दाखेरि टुरिस्टहरूलाई धेरै गाह्रो परिरहेको छ, टुरिज्म स्टेक होल्डर्सहरूलाई नि गाह्रो परिरहेको छ। कारण आज जहाँ जहाँ पनि जुन हाम्रो सिक्किमको पर्यटकीय स्थलहरू छ, टुरिस्ट डेस्टिनेसन्सहरू छ, त्यहाँनिर ट्याक्सीको अभावले गर्दाखेरि ट्याक्सीको फेयर पनि धेरै बढेको छ। त्यस कारणले गर्दाखेरि टुरिज्मलाई यसले इम्प्याक्ट गर्दैछ। र त्यसमै वर्तमान मुख्यमन्त्रीले सबै विभागको हेडहरूलाई, सबै विभागको सचिवहरूलाई चाहिँ बोलाएर, मिन्तोक्याङमा बोलाएर विभागहरूले चाहिँ अब फाइन उठाउनु पर्ने, सरकार चलाउनु पैसा नपुगेको कारणले गर्दाखेरि प्रत्येक विभागलाई दिशानिर्देशन दिएर मुख्यमन्त्रीले फाइन उठाउनु लागेको छ। र यसमा विशेष टुरिज्म विभागले होटेलर्सहरू, होमस्टे ओनर्सहरूकोबाट धेरै मात्रामा, लाखौँको तपाईँको मात्रामा पैसा फाइनको रूपमा उठाएको हामीलाई जानकारी छ। यो कसरी उठायो भन्दाखेरि पोहोरको साल 2025मा सिक्किम सरकारले सिक्किममा आउने टुरिस्टहरू, सिक्किममा भित्रिने पर्यटकहरूको माथि 50 रुपियाँ टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फी भनेर उठाउने उहाँहरूले नोटिफिकेसन निकालेको थियो। अनि त्यो नोटिफिकेसनमा यो टिएसडी फी जुन छ, त्यो टिएसडी फी चाहिँ होटेल अनि होमस्टेको मान्छेहरूले, जसले होटेल व्यवसाय गर्दैछ, होमस्टे व्यवसाय गर्दैछ, उहाँहरूले चाहिँ 50 रुपियाँ प्रत्येक टुरिस्टकोबाट उठाएर विभागलाई दिनुपर्ने। अनि यो पैसा कहाँ जान्छ भन्दाखेरि होटेलर्स अनि होमस्टे ओनर्सले पैसा उठाएर विभागलाई त दिन्छ, तर यो पैसा जुन उठ्छ यो पैसा चाहिँ प्राइभेट कम्पनीकोमा जाँदैछ। कुनै एउटा प्राइभेट कम्पनीले यो पैसा उठाएको बादमा उहाँहरूकोमा जान्छ। अनि यो टिएसडी फीको जुन रकम छ त्यसमा केवल अनि केवल 40% पैसा मात्रै सिक्किम सरकारको तिजोरीमा जान्छ र उपरान्त उब्रेको 60% पैसा चाहिँ कुनै एउटा प्राइभेट कम्पनीले खाँदैछ। र यसमा पनि अहिले के आरोप आइरहेको छ, के कुरा आइरहेको छ भन्दाखेरि होमस्टे अनि होटेल ओनर्सहरूमाथि जसले टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फी उठाएर समयमा टुरिज्म विभागलाई दिएको छैन, उहाँहरूकोबाट भारी मात्रामा ठुलो ठुलो रकमहरू फाइनको रूपमा उठाइरहेको हामीले जानकारी पाएको छौँ। र यो महिनामा मात्र करिब करिब 50 लाख रुपियाँ टुरिज्म विभागले चाहिँ विभिन्न टुरिज्म सेक्टरको स्टेक होल्डर्सहरूकोबाट फाइनको रूपमा उठाएको छ। र अहिलेको परिस्थिति, अहिले होटेल ओनर्सहरू, होमस्टे ओनर्सहरूलाई धेरै गाह्रो परिरहेको छ। किन भन्दाखेरि अहिले एलपिजीको सप्लाई पनि नभएको कारणले गर्दाखेरि धेरै होमस्टे होटेलहरू बन्द हुने स्थितिमा पुगेको छ। त्यस कारणले गर्दा यो आपद विपदको समयमा, यो सङ्कटको समयमा सरकारले जनतालाई तपाईँको सुविधा दिनुपर्ने, जनतालाई चाहिएको पर्याप्त सपोर्ट सरकारकोबाट जनताले आशा गर्छ। तर यस्तो समयमा पनि आज विभागले मुख्यमन्त्रीको निर्देशनमा फाइन उठाइरहेको जुन छ, यसको हामी सिटिजन एक्सन पार्टी कडाभन्दा कडा शब्दमा हामी खण्डन गर्न चाहन्छौँ। र हामीले पटक पटक बारम्बार भनेका छौँ कि सिक्किम सरकारको आर्थिक कुनै पनि कार्यक्रम नभएको कारणले गर्दाखेरि, आर्थिक रूपमा उहाँहरूकोमा कुनै भिजन प्लान नभएको कारणले गर्दाखेरि आज सिक्किमको स्थिति आर्थिक रूपमा सिक्किम कङ्गाल भइसकेको छ भनेर हामीले भनेका छौँ। र सरकारको जुन यो दैनिक गतिविधिहरू हामी हेर्दैछौँ त्यसलाई हेरेर एउटा कुरा स्पष्ट भएको छ कि सरकार चाहिँ साँच्चै दिवालिया भइसकेको छ, सिक्किम सरकार ब्याङ्क करप्ट भइसकेको छ। त्यसै कारणले गर्दा अहिले जनताको गोजीबाट पैसा उठाउने काम गर्दैछ। जनताले आफ्नो बन्डबाट सरकारलाई फाइनको रूपमा पैसा तपाईँको दिनुपर्ने स्थिति आएको छ। यस कारणले गर्दाखेरि सिक्किमको जनतालाई हामी फेरि पनि सचेत गर्न चाहन्छौँ कि यही प्रकारले सरकार चल्यो भने सिक्किमको जनताले सुख होइन, अब दुःखको दिनहरू मात्रै देख्नु पाउँछ। त्यस कारणले गर्दाखेरि हामी जनतालाई फेरि पनि भन्न चाहन्छौँ, तपाईँहरूले जहाँ जहाँ पनि अन्याय हुँदैछ, जहाँ जहाँबाट पनि यसरी सरकारले चाहिँ ट्याक्सको नाममा, फिसको नाममा, फाइनको नाममा तपाईँहरूकोबाट पैसा उठाउँदैछ, यो जुन कार्य छ सरकारको, यसको विरोध गर्नुपर्छ र यस्ता गलत नीति, गलत कार्यक्रम जुन सरकारले चलाइरहेको छ यसको विरुद्धमा सिटिजन एक्सन पार्टी हमेसा हामीले यसको विरोध गरेको छौँ र जनताको निम्ति हामी कुनै पनि हदसम्म गएर यस्तो जहाँ जहाँ सरकारले यसरी जनतालाई कङ्गाल बनाउने काम गरिरहेको छ त्यसको लागि हामी लड्न तयार छौँ भनेर भन्न चाहन्छौँ।